हेलो साथीहरू, नमस्कार अनि स्वागत छ साथीहरू। र साथीहरू, आज पनि म समसामयिक विषयमा कुरा गर्नको लागि भिडियोमा आइसकेको छु। र अहिले सामाजिक सञ्जालमा एकदमै धेरै चुनाव लागिरहेको छ र हाम्रो अहिले सामाजिक सञ्जालमा के के भइरहेको छ भनेर पछिल्लो अपडेटहरू पनि, त्यस पछाडि चाहिँ समय सान्दर्भिक विचारहरू पनि र समसामयिक घटनाक्रममा पनि कुराहरू गर्नको लागि र तपाईँहरूको विचार सङ्कलन गर्नको लागि र चाहिँ अहिले पछिल्लो समयमा आइरहेका राजनीतिक नयाँ अनुहारहरूको विषयमा पनि केही कुराहरू गरौँ भनेर चाहिँ म अहिले आइसकेको छु भिडियोमा। र तपाईँले देखिराख्नु भएको छ यतिखेर चाहिँ नि निर्वाचन, अब यो जुन फागुन 21 गते हुने जुन निर्वाचन छ प्रतिनिधि सभाको, अब त्यहाँ चाहिँ कहाँबाट को उम्मेदवार उठ्ने भन्ने कुराहरू निकै नै अहिले चर्चामा रहेको छ। हेर्नुहोस् है, सुनसरी क्षेत्र नम्बर 1 बाट हर्क साम्पाङ उठ्ने भन्ने कुराहरू लगभग फिक्स भइसकेको छ र मेयर हर्क साम्पाङले त्यो सामाजिक सञ्जालमा पोस्ट पनि गरिसक्नु भएको छ र त्यो विषयमा धेरै क्रिया प्रतिक्रियाहरू पनि भइरहेको छ। र अब यस पछाडि फेरि चाहिँ अब सुदन किराँतीज्यू पनि त्यहाँबाट उठ्ने भन्ने कुराहरू आइरहेको छ र बालेन शाह काठमाडौँबाटै उठ्ने भन्ने खालको कुराहरू आयो हैन, चितवनबाट उठ्ने भन्ने कुराहरू पनि यसो आइरहेको छ। उहाँहरूको फिक्स भएको छैन, खैर अब सामाजिक सञ्जालमा आइरहेको छ। तर हर्क साम्पाङको भने लगभग लगभग फिक्स नै भन्नुपर्छ, किनकि उहाँले लेखिसकेपछि बोलिसके पछाडि त्यो पुरा हुन्छ। तसर्थ पनि त्यो फिक्स हो भन्न सकिन्छ। र अरूको चाहिँ अब भोलि चेन्ज हुन पनि सक्ने सम्भावना पनि हुन्छ। अब खासै धेरै चाहिँ बोलीको टुङ्गो भएको देखिँदैन, त्यसो भएको हुनाले भोलि त्यो चेन्ज हुन सक्ला। तर अहिले हर्क साम्पाङको भने चाहिँ सुनसरी क्षेत्र नम्बर 1 बाट चाहिँ निर्वाचन लड्ने भन्ने कुराहरू आइरहेको छ। अनि त्यस पछाडि फेरि अब यता चाहिँ नि कुलमान घिसिङको कुराहरू पनि अनि बालेन शाह र रवि लामिछानेको कुराहरू पनि आइरहेको छ। यो विषयमा पनि कुराकानी हुनेछ। भिडियो तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? म निकै दिन भयो लेटेस्ट भिडियो, निकै दिन भन्दा पनि 2-4 दिन भयो लेटेस्ट भिडियो ल्याउन सकिरहेको थिइनँ, किनकि बिचमा अलिकति समस्या पनि भइरहेको थियो, कामहरूको चापले गर्दा पनि त्यति धेरै हेर्न पनि पाइरहेको थिएन। तसर्थ आज भने चाहिँ अलिकति होइन एउटा नयाँ भिडियो ल्याउन त भन्ने हिसाबले पनि म आइरहेको छु। तपाईँहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालबाट वा चाहिँ नि विदेशबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन गाउँठाउँ कुना कन्दरा बस्तीबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ? लोकेसन खुलाएर एउटा कमेन्ट गर्नुहोला। र जुन अहिले पछिल्लो समयको राजनीतिक माहौल ततिरहेको अवस्थालाई तपाईँले कुन रूपमा लिइराख्नु भएको छ त्यो विषयमा पनि लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र अन्तिममा तपाईँले चाहिँ भिडियो हेरिसके पछाडि, बुझिसके पछाडि होइन, तपाईँको आफ्नो विचारहरू लेखिसके पछाडि र यस्तै विचारहरू र चाहिँ सामाजिक सञ्जालमा आएका अपडेटहरू तत्काल तपाईँले चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन पनि अन गर्नुहोला भन्ने आग्रह अनुरोध पनि गरेँ साथीहरू मैले। र अब सामाजिक सञ्जाल सर हेर्दाखेरि एकदम धेरै, किनभने पहिला गाउँ गाउँमा एक किसिमको चुनावी माहौल हुन्थ्यो, नेताहरू चाहिँ नि आफ्नो जिल्लामा अथवा चाहिँ आफ्नो जुन निर्वाचन क्षेत्र जो छ त्यहाँनिर जाने, जनताहरूसँग चाहिँ नि ल है हजुर भनेर आइरहेको हामीले देखिरहेका थियौँ। त्यो सायद अहिले पछि हुन्छ होला, तर अहिलेको समयमा चाहिँ सामाजिक सञ्जालमा नै चाहिँ धेरै चुनावहरू लागिरहेको छ। यो पछिल्लो समयमा एकदमै सोसल मिडियाको एउटा चाहिँ नि प्रचार प्रसार र सोसल मिडियाको पहुँच एउटा चाहिँ पुगिसके पछाडि चाहिँ मान्छेले अहिले हरेक कुराहरू सोसल मिडियाबाट हेर्ने, सोसल मिडियाबाट नै विचारहरू पोख्ने र सोसल मिडियाबाट नै धारणा बनाउने किसिमको चाहिँ नि एउटा त्यो परिपाटी पछिल्लो समय विकसित भइरहेको हामीले देखिरहेका छौँ कि अहिले नेताहरू जहाँसुकै गए पनि एउटा चाहिँ नि ढुङ्गा उचाले पनि अथवा चाहिँ कसैलाई चाहिँ नि 200-400 रुपियाँ सहयोग गरे पनि अथवा कसैसँग चाहिँ एउटा देशको विषयमा कुरा गरे पनि त्यो अहिले तुरन्त सामाजिक सञ्जालमा आइहाल्ने त्यो प्रवृत्ति बढ्दो रहेको छ। र अब त्यसैलाई हेरेर कतिपयले चाहिँ यो सत्य हो, यो गलत हो भन्ने हिसाबले पनि आफ्नो किसिमको धारणा बनाइरहेका हुन्छन्। हुन त सामाजिक सञ्जालमा आएका विषयहरू सबै सत्य हुन्छन् भन्ने पनि होइन, सबै गलत हुन्छन् भन्ने पनि होइन, तर पनि वास्तविकता के हो र कसले के गर्दैछ भन्ने कुरा अहिलेको सचेत नागरिकहरूले चाहे सोसल मिडियाबाट हेरेर होस्, चाहे चाहिँ प्रत्यक्ष गरेको कामलाई मूल्याङ्कन गरेर होस्, त्यो सम्पूर्ण विषयमा आफ्नो धारणा बनाउने गर्छन् र त्यो सक्ने क्षमता अहिले नेपाली जनतामा छ। त्यसो भएको कारणले गर्दाखेरि अब आउँदै गरेको चुनाव निकै नै रोचक बन्ने पनि अनुमान छ साथीहरू, किनकि पहिले जसरी चुनावहरू हुन्थ्यो त्यसै गरी चाहिँ नि अहिले पछिल्लो समयमा हुन्छ भन्ने चाहिँ लाग्दैन, किनकि अहिले पछिल्लो समयमा नेपाली जनताले त्यो कुरालाई मूल्याङ्कन गरेर जोखेर देशको भविष्य, आफ्नो भविष्य, भोलि आउने पुस्ताको भविष्यलाई चाहिँ निहालेर एकदमै को नेतृत्व सही हुन्छ अथवा कसले गर्न सक्छ देशको भोलि चाहिँ यो बिग्रदो अवस्थालाई सही मार्ग दिशातर्फ दिशानिर्देश गर्न सक्छ भन्ने कुराहरूलाई चाहिँ नि राम्रोसँग जोखेर तौलेर मात्रै चाहिँ मान्छेले यसपालि मतदान गर्छ जस्तो चाहिँ लागिरहेको छ साथीहरू। हुन त सामाजिक सञ्जालमा एक किसिमको हुइम त चलेकै छ साथीहरू, सोसल मिडियामा ल है भन्ने हिसाबले, तर अब सोसल मिडियामा बोलेको हिसाबले र आएका कुरालाई मात्रै मान्छेले यो सत्य हो, यो सही हो भनेर चाहिँ एकोहोरो लाग्छन् जस्तो चाहिँ मलाई लाग्दैन, किनकि अब अहिले सामाजिक योगदान कति छ हेर्नुहोस् त साथीहरू। यतिखेर चर्चा परिचर्चामा आउनकै निमित्त पनि एउटा सामाजिक योगदान गरिसकेको मान्छे, समाजमा एकदम एकदम योगदान भएको मान्छे र अथवा मुलुकलाई नै एक किसिमको योगदान दिएको मान्छेसँग एउटा केही नगरेको मान्छे एउटा चाहिँ नि आफ्नो जीविकोपार्जनको लागि अनेक अनेक गरिरहेको हुन्छ र चाहिँ नि आफ्नो स्वार्थको लागि अनेक अनेक तिकडम गरिराख्ने मान्छेहरू पनि चाहिँ उनीहरूसँग सिँगौरी खेलिरहेको हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि जनताले अहिलेको समयमा उसको योगदान के छ, राज्यलाई के छ अथवा समाजलाई के छ होइन, त्यो हिसाबले मूल्याङ्कन गरेर मात्रै चाहिँ मतदान दिने हुनाले गर्दाखेरि त्यो सोसल मिडियामा एक किसिमको हुइम छ, त्यसमा विश्वास गर्छन् जस्तो पनि लाग्दैन। त्यसो छ साथीहरू, र त्यो कुरालाई विचार गरेर मात्रै एउटा सचेत नागरिकले सही जुनसुकै पार्टी अथवा जुनसुकै क्षेत्र अथवा जुनसुकै वर्ग समुदायको नेतृत्व होस्, यदि सही छ, देशको लागि उसले योगदान गरेको छ र देशको लागि योगदान गर्न सक्ने क्षमता छ र चाहिँ देशको लागि आवश्यक मान्छे हो भने जुनसुकै पार्टी, समुदाय, वर्ग, जाति, धर्म जेसुकै भए पनि उनलाई नेपाली जनताले यसपालि जिताउँछन् भन्ने लागेको छ। त्यसो हुनाले गर्दाखेरि त्यो विषयमा पनि सचेत नागरिकले पनि चाहिँ एकदमै धेरै चाहिँ विचार पुर्याउनु पर्ने देखिन्छ साथीहरू। अब यो त भयो अब मतदानको कुराहरू र चाहिँ सोसल मिडियामा उठेको कुराहरू, र अहिले अब निकै नै चर्चा परिचर्चा एकदमै धेरै भइराखेको नेपाली राजनीतिका नयाँ अनुहारमा हर्क साम्पाङ अगाडि बढिरहेका छन्, बालेन शाह अगाडि बढिरहेका छन्, कुलमान घिसिङको कुरा छ, रवि लामिछानेको कुरा छ। अब यी नयाँ पात्रहरूलाई कसरी चुज गर्ने भन्ने पनि कुराहरू मान्छेमा अन्यलता छ। अब सोसल मिडियामा हेरौँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टी सही छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेलाई जिताउनुपर्छ अथवा रवि लामिछानेको नेतृत्वको पार्टीलाई उम्मेदवारलाई जिताउनुपर्छ भन्ने कुराहरू पनि गरिरहेका छन्। र रवि लामिछानेले पनि हाम्रो चाहिँ नि उम्मेदवारहरू यदि चाहिँ चुन्नमा गलत भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ पनि चुनाव हार्दैन भन्ने किसिमको चाहिँ अभिव्यक्तिहरू दिइरहेका छन्। अब यो त भन्ने भइहाल्यो, नेतृत्वले भन्ने कुराहरू हो, जनताले विश्वास गर्ने कुरा पछि कुरा हुन्छ। र चाहिँ अब मेन कुरा जनताले कसलाई विश्वास गर्छन्, कसरी अगाडि सार्छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हाम्रो पार्टीले जितिहाल्छ नि अथवा हाम्रो चाहिँ नि नेतृत्वले जितिहाल्छ नि भन्ने एउटा चाहिँ त्यो लिडरको एउटा धर्म पनि हो, किनकि कन्फिडेन्स दिनैपर्छ, त्यसमा त्यसलाई अन्यथा लिनुपर्छ भन्ने पनि होइन हुन चाहिँ। तर यहाँनिर के चाहिँ छ भन्दाखेरि चाहिँ अर्को पार्टीकोले गरेको त्यही कुरालाई चाहिँ खेदो खन्ने होइन, अनि त्यस पछाडि चाहिँ आफ्नो पार्टीले आफूले बोलेको कुरा चाहिँ त्यही कुराहरू सही भन्ने हो, गलत यहाँनिर छ क्या। नेपाली युवाहरूले, सचेत नागरिकहरूले अथवा चाहिँ एउटा राजनीतिक चेतना बोकेको मान्छे अथवा राजनीतिमा इन्ट्रेस्ट राख्ने मान्छेले यही गल्ती यहाँनिर गरिरहेको छ। आफ्नो पार्टीकोले भनेको, नेतृत्वले भनेको, आफ्नो पार्टीसँग सम्बद्ध भएको मान्छेले बोलेको कुरा चाहिँ सोह्रै आना सही हो, यो चाहिँ सही हो भनेर चाहिँ नि युवाहरू लागिराखेका छन्। र अर्को पार्टीले त्यही कुरा, अर्को पार्टीको अर्को नेतृत्वले त्यही कुराहरू बोल्दै गर्दाखेरि चाहिँ यो चाहिँ गलत हो, यो चाहिँ यहाँ यस्तो हो भन्ने हिसाबले चाहिँ नि मान्छेले चाहिँ युवाहरूले चाहिँ त्यो किसिमको व्यवहार गर्नाले नै आजको दिन यस्तो खराब स्थिति आएको हो कि जस्तो पनि लाग्छ। अब हर्क साम्पाङले प्रधानमन्त्री म बन्छु भनेर एउटा कन्फिडेन्स प्रस्तुत गर्दै गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य राजनीतिक दलका मान्छेहरूले अथवा चाहिँ युवाहरूले चाहिँ घमण्डी होइन, त्यस पछाडि यो किसिमको चाहिँ ब्लेम लगाउने, अनि आफ्नो नेतृत्वको मान्छेले चाहिँ म अब प्रधानमन्त्री बन्छु अथवा चाहिँ फलानालाई प्रधानमन्त्री बनाउँछु भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ फेरि सही छ भन्ने, अब यो बडो अचम्मको कुरा छ। हेर्नुहोस् है, अब अस्ति रवि लामिछानेले स्वर्णिम वाग्लेलाई चाहिँ ल आगामी वर्षको बजेट तयारी गर्दै गर्नुहोस् भन्ने कुरा छ। हेर्नुहोस् साथी, अब त्यो नेतृत्वको हिसाबले उनले कन्फिडेन्सली बोले त्यो कुरालाई। अब त्यो कुरालाई चाहिँ घमण्ड नदेख्ने अनि त्यो कुरा चाहिँ सही छ भन्ने, अनि त्यस पछाडि फेरि चाहिँ देश बनाउनको लागि अब तयार हुनुहोस् भनेर चाहिँ अर्को पार्टीको मान्छेले बोल्दै गर्दाखेरि त्यो चाहिँ घमण्डी भयो होइन, पागलपन भयो भन्ने खालको चाहिँ नि बडो यो दुःखद कुरो छ साथीहरू। युवाहरू को नै विचार, युवाहरूको नै एकबद्धता र चाहिँ यसरी चाहिँ युवाहरूको चाहिँ विचार विभेद भइसके पछाडि देशको भविष्य सही मार्ग दिशातर्फ जान्छ जस्तो लाग्दैन। त्यसो हुनाले युवाहरूको माग त एउटै हुनु पर्यो नि त, देश बनाउने सन्दर्भमा, चाहे चाहिँ नि सकारात्मक परिवर्तनको सन्दर्भमा र राष्ट्रिय स्वाधीनताको विषयमा सबै युवाहरूले एक हुनुपर्छ। चाहे त्यो जुनसुकै पार्टीको मान्छेले बोलेको होस् अथवा जसले बोलेको होस्, सही बोल्दैछ र त्यो कुराहरू राज्य हितमा छ, नागरिक हितमा छ भने त्यो कुरालाई चाहिँ ओके भन्न सक्नु पर्ने हो। तर मान्छे यहाँ त्यो कुरालाई पनि विरोधमा उत्रिरहेका छन् र आफ्नो नेतृत्वले भनेको त्यो कुरालाई चाहिँ फेरि समर्थन जनाइरहेका छन्। यो बडो चाहिँ दुःखद कुरो छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि दिल निशानी मगरले अस्ति भर्खरै मात्रै लेखेका थिए, कोरियामा होइन काम गर्ने, कृषि फार्ममा काम गर्ने अथवा चाहिँ जुनसुकै विश्वका देशमा काम गर्ने, श्रम गरेर चाहिँ गर्ने मान्छेले नै हर्क साम्पाङको श्रम अभियानलाई, हर्क साम्पाङको भिजनलाई चाहिँ विरोध गरिरहेका छन् भन्ने खालको कुराहरू पनि गरिराखेका थिए। त्यसो हुनाले गर्दाखेरि हामी सही सत्य विचारमा लाई सपोर्ट गरिरहेका छैनौँ कि जस्तो पनि घरिघरि लागिरहेको छ। हेर्नुहोस् है, हुन त अब हर्क साम्पाङको कुरो मात्रै होइन, सबैले गरेको राम्रो कामको सपोर्ट गर्नुपर्छ भन्ने मान्यता हो। तर पनि अहिलेको परिस्थितिमा हेर्दाखेरि चाहिँ केही कुराहरू देशको लागि अति नै आवश्यक सिद्धान्तहरू, आवश्यक चाहिँ कुराहरू चाहिँ हर्क साम्पाङको पार्टीको पनि एजेन्डाहरू रहेको छ। त्यसो हुनाले गर्दाखेरि त्यो कुरामा चाहिँ अलिकति नेपालीहरूले विचार गर्नुपर्छ कि भन्ने पनि धेरै चाहिँ समर्थकहरूको प्रतिक्रियाहरू आइरहेको हामीले देखिरहेका छौँ। दिल्ली निशानी मगरकै कुरा गरौँ अथवा चाहिँ हर्क साम्पाङलाई को विषयमा धेरै मान्छेहरूले बोलेको विषयलाई लिने हो भनेदेखि त्यो खालको चाहिँ विचारहरू प्रस्तुत भइरहेको पनि देखिन्छ। अनि अब अरू कुराहरू रहेको छ, जुन चुनाव आइरहेको छ, अब खर्चको कुराहरू रहिरहेको छ। अब यता चाहिँ अब पूर्व पर्यटन मन्त्री होइन, नेकपा माओवादीको पहिला चाहिँ यहाँबाट निर्वाचित सांसद सुदन किराँतीले पनि चुनावी खर्चको विषयमा पनि धेरै कुराहरू त्यहाँनिर गर्नुभएको देखिन्छ। वास्तवमा नेपालमा चुनावी खर्च, चुनावी लहर एउटा त्यो किसिमको हेर्ने हो भने धेरै नै खर्चिलो चाहिँ पक्कै पनि छ। एउटा वडा स्तरमा एउटा वडाध्यक्षको टिकट पाउनदेखि लिएर वडाध्यक्षको उम्मेदवार बन्दै गर्दा र वडाध्यक्ष को उम्मेदवार जित्दै गर्दाको खर्चको परिस्थिति हेर्ने हो भने पनि अब एउटा त्यति महँगो छ साथीहरू। त्यस हुनाले गर्दाखेरि अब माथि केन्द्रतिर, प्रदेशतिर होइन, अन्य स्थानीय तहकै उच्च ओहदातिरको खर्चहरू त त्यो कति माथि होला। अझ एउटा वडाध्यक्ष, एउटा वडा सदस्य जित्ने मान्छेले पनि, वडा सदस्यहरूले पनि खर्च गरेको भन्ने कुराहरू आइरहेको हुन्छ। त्यसो हुनाले गर्दाखेरि अब अहिले हर्क साम्पाङले चाहिँ एकै रुपियाँ खर्च नगर्ने चुनावमा भन्ने कुराहरू गरिराख्नु भएको छ। भनिसके पछाडि अब अहिले युवाहरूले, सचेत युवाहरूले कुन तरिकाले लिन्छन् त त्यसलाई? अब यहाँ फेरि सिद्धान्त के फरक छ भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूले चाहिँ भनिरहेका छन् कि मासु भात दियो भने खाइदिने र भोट चाहिँ हाम्रोमा हालिदिने भन्ने खालको कुरा गरेका छन्। फेरि यता हर्क साम्पाङले चाहिँ कसैको पनि त्यस्तो मासु भात खानु हुँदैन, त्यो पाप लाग्छ, त्यो लुटेर लिएको पैसा अथवा भ्रष्टाचार गरेको पैसा त्यो खानु हुँदैन भन्ने कुरा हर्क साम्पाङले गरेका छन्। अब विचारको विमेल यहीँनिर भइसक्यो। हेर्नुहोस् है, एउटा नेतृत्वले भन्छ दियो भने खाइदे, तर सपोर्ट नगर, हामीलाई सपोर्ट गर भन्ने खालको एउटा चाहिँ नि आफ्ना समर्थकहरूलाई होइन, अनि आफ्नो चाहिँ एउटा जति पनि भोटर्सहरू छन् अथवा चाहिँ जनतालाई त्यो किसिमको चाहिँ नि एउटा कुरा सिकाइरहेको छ कि अरूको भेटिस भने खाइदे होइन, जति सक्छौ हान्दे, त्यस पछाडि उसलाई भोट नदे होइन, हामीलाई दे भनेपछि यो कस्तो किसिमको चाहिँ नि शिक्षा हो होइन? लुटिस भेटिस भने खाइदे अनि त्यस पछाडि उसलाई सपना। अब खाइदिइसके पछाडि मान्छेले अहिले के भन्छ नुनको सोझो भन्छ, पाप धर्मको कुराहरू अझै पनि मान्छेले गरिरहन्छन्। भनेपछि अब अरूको त्यसरी खाइदिइसके पछाडि मान्छेले होइन, सबै मान्छे त फ्रड हुँदैन नि त, धेरै मान्छे त अझै पनि चाहिँ होइन आफ्नो धर्म कुल देवतादेखि लिएर चाहिँ नि आफ्नो एउटा चाहिँ स्वाभिमान मान्छेले गर्छ। जस्तै मैले कसैको खाइदिएको छु भने होइन यो त ऋण तिर्नुपर्छ, गुण त तिर्नुपर्छ भन्ने सोच्छन् मान्छेले। भनिसके पछाडि अरूको खाइदिए अनि हामीलाई सपोर्ट गर्दा उसलाई सपोर्ट नगर भन्दै गर्दाखेरि त्यो लागु होला त साथीहरू? केही कसैमा त लागु होला, तर त्यस्तो गर्ला नि त नेपाली जनताले। यो चाहिँ बडो चाहिँ एउटा रमाइलो कुरा पनि छ क्या साथीहरू। अनि हर्क साम्पाङ चाहिँ भन्छ त्यस्तो अरूको फ्रड गरेको पैसा अरूको खाइदिए भन्ने त्यो छैन, नखा, त्यस्तो खानु हुँदैन होइन। हामी आफै पनि कमाएर खान सक्ने क्षमता बनाउनुपर्छ। अहिले चुनावी माहौलमा मासु भात खुवाउन सक्दिनँ म, त्यो गर्न सक्दिनँ, तर मासु भात खुवाउने आर्थिक हैसियत बनाउनको लागि हो भने सक्छु भनेर चाहिँ त्यो किसिमको कन्फिडेन्स व्यक्त गरेका छन् साथीहरू। भनिसके पछाडि नेतृत्वमा नै फरकपन यति धेरै आइरहेको छ क्या। नयाँ राजनीतिक अनुहारहरू त भनियो, नयाँ राजनीतिक अनुहारमा देखिएका राजनीतिक अनुहारहरूको प्रवृत्ति चाहिँ पुरानै पो हो कि भन्ने पनि फेरि यताकता त्यो त्यस्तो किसिमको शङ्काहरू पनि आइरहेको छ हेर्नुहोस् त। अनि त्यो भइसके पछाडि अब यो बडो चाहिँ दुःखद कुरो पनि छ। आफ्नो भोटर्सलाई, आफ्नो जनतालाई, आफ्नो चाहिँ समर्थकहरूलाई त्यो किसिमको शिक्षा अथवा त्यो किसिमको आग्रह अनुरोध गर्नु कतिको सान्दर्भिक हुन्छ, कस्तो हुन्छ भन्ने बडो चाहिँ यो चाहिँ कौतूहलताको विषय छ क्या। अब अरूको खाइदिने अनि भोट आफूलाई हान्ने, त्यो होला त साथीहरू? त्यो खाइदिएपछि हान्ला त साथीहरू भोट? के लाग्छ तपाईँहरूलाई, लेख्नु होला है साथीहरू। यो चाहिँ किनभने सञ्जालमा उठेको कुरा हो, कुनै पनि प्रतिशोध, कुनै पनि आग्रह पूर्वाग्रह होइन, देखिएको कुरा, सञ्जालमा देखिएको कुराहरू हामीले चाहिँ नि गरिरहेका छौँ। सामाजिक सञ्जालमा यस्तो आइरहेको छ भन्ने कुरा। र अब अन्य कुराहरू थुप्रै छ। अब चुनाव हुने लगभग निश्चित जस्तो बुझिएको छ र किनभने म्यादी प्रहरी, निर्वाचन प्रहरी भनिएको छ, म्यादी प्रहरी पनि भन्न यो अलिकति भाषा चाहिँ सुधारिएको रहेछ। म्यादी प्रहरी भन्ने थियो, अहिले चाहिँ निर्वाचन प्रहरी भन्ने कुराहरू आएको छ। खैर केही छैन, जे भए पनि प्रहरी सुरक्षाको लागि होइन, शान्तिपूर्ण ढङ्गबाट निर्वाचन सम्पन्न गर्नको लागि एउटा जनशक्ति हो, तसर्थ उहाँहरूको योगदान रहन्छ। र यहाँ अब सम्पूर्ण कर्मचारीहरूलाई पनि खटाउने पनि कुराहरू आइरहेको छ। र यसपालिको चुनाव कस्तो वातावरणमा हुन्छ भन्ने पनि छ। बडो रोचक चाहिँ यसपालिको चुनाव हुन्छ, किनभने मैले अरू भिडियोमा पनि गरिराखेको छु। अहिलेको नेपालीको राजनीतिक धार तीन धारमा बगिरहेको छ, तीन समूहमा भनौँ न। एउटा चाहिँ नि पुरानो राजनीतिक दलहरू सबै एक भएर अगाडि बढ्ने, त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टीको गठबन्धन भनौँ न होइन, एक एक दुई दुई दुईवटा भयो। त्यस पछाडि चाहिँ हर्क साम्पाङको कसैसँग नमिल्ने, आफ्नै सिद्धान्तमा हिँड्ने भन्ने जुन कुरा छ। त्यसो हुनाले नेपाली जनताले यो तिनवटा समूहलाई निहालिरहेका छन् सामाजिक सञ्जालबाट। अब कसलाई दिँदा ठिक होला, अब आगामी निर्वाचन सम्पन्न गरिसके पछाडि नेतृत्व कसको हातमा पुर्याउने भन्ने कुरा नेपाली जनताको हातमा छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ अहिलेको चुनाव पहिले पार्टी पार्टीमा चाहिँ एक किसिमको चाहिँ गठबन्धन अथवा के हुन्थ्यो, जे अझै भए पनि त्यो दुई तिनवटा पार्टी आउँछन् भन्ने एउटा चाहिँ नि मान्छेलाई हुन्थ्यो भने यसपालि चाहिँ नयाँ भएको हिसाबले को चाहिँ आउने हुन् त भन्ने बडो चाहिँ कौतूहलता छ। यो यसपालिको निर्वाचनलाई निकै रोचक ढङ्गबाट हेरिने पनि हामीले यसो विचार गर्दा त्यस्तो लाग्छ साथीहरू। अनि अब त्यही हो, देशको परिस्थिति, देशको अहिलेको अवस्था हेर्दाखेरि देश चाँडोभन्दा चाँडो एउटा सही व्यक्तिको नेतृत्वमा पुग्नुपर्छ र चाहिँ जुन देशको सारा विषयहरू छन्, देशको सारा झमेलाहरू छन्, देशको चाहिँ विभिन्न किसिमका चाहिँ समस्या अप्ठ्याराहरू छन्, त्यो विषयलाई चाँडोभन्दा चाँडो सकारात्मक ढङ्गबाट बढाउनु र सही मार्ग दिशातर्फ नेपाललाई चाहिँ ड्राइभ गर्नुपर्ने आवश्यकता देखिन्छ, ताकि यही अवस्था भइराख्ने हो भने भोलिको दिनमा नेपालमा गृहयुद्ध पनि सुरु हुन सक्ला, अथवा चाहिँ जातीय युद्ध पनि सुरु हुन सक्ला, अथवा चाहिँ वैदेशिक हस्तक्षेपले देशै नरहन सक्ला। विभिन्न किसिमका खतराहरू नेपालमा छ। त्यसो हुनाले गर्दाखेरि यतिखेर भनेको देशको हितको लागि र जनताको हितको लागि र देशको सार्वभौम सत्ताको लागि पनि चाहिँ सही नेतृत्व चुन्नु, सही व्यक्तिलाई नेतृत्वमा पठाउनु र चाहिँ देशको माया गर्ने, देश प्रेमले ओतप्रोत भएका व्यक्तिहरूले नेतृत्व गर्नु अत्यन्तै जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि यो परिस्थितिलाई नेपाली जनताले एकदमै धेरै चाहिँ निहालेर, बुझेर, संयमता अपनाएर चाहिँ मतदान गर्नुपर्छ जस्तो लाग्छ। र चाहिँ अब पहिलेकै परिपाटीमा अथवा चाहिँ खाइदिएको भरमा, मासु भातको भरमा, रक्सीको भरमा भोट चाहिँ दिने जुन परिपाटीहरू पनि छ। अब हुन त नेपाली जनतालाई त्यो किसिमको ब्लेम लाउन त मिल्दैन, यो राजनीतिक दलले लागेको ब्लेम नै हो। एउटा पार्टीले अर्को पार्टीलाई, अर्को पार्टीले अर्को पार्टीलाई यो किसिमको ब्लेम लगाएकै हो। त्यसो हुनाले नै त्यो कुराहरू उठेको हुनसक्छ। किनभने अब नेतृत्व तहमा रहेका अथवा धेरैचोटि लिड गरिसकेको मान्छेले पनि खर्चको विवरणहरू यस्तो यस्तो हुन्छ भन्ने हिसाबले मिडियामा बोलेको कारणले पनि यो शब्दहरू आएको हो। हुन त नेपाली जनतालाई त्यो किसिमले सम्बोधन गर्न मिल्दैन, तर पनि कुराहरू उठेको कारणले यो कुराहरू आउन सक्छ, आइरहेकै छ। त्यसो हुनाले यो पुरानो चिजलाई, पुरानो परिपाटीलाई त्यागेर नयाँ ढङ्गबाट, फ्रेस ढङ्गबाट सोचेर बुझेर मात्रै मतदान गर्नुपर्ने देखिन्छ साथीहरू। र तपाईँलाई कस्तो लाग्छ अहिलेको यो जुन सामाजिक सञ्जालमा तत्तिएको राजनीतिक माहौल कस्तो लागिरहेको छ? हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने लगायत पुराना राजनीतिक दलका नेताहरूको विषयमा के कसो छ तपाईँको बुझाइ? आफ्नो बुझाइ लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु र यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा भेट हुनेछ। नमस्कार, सबैको जय होस्।